हेलो नमस्ते गुड मर्निङ साथीहरू, अञ्जना गुरुङको प्रतीक्षामा रहनुभएका सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई बिहानीको न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। म हो अञ्जना गुरुङ। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो आज पनि म माइत जाँदैछु, किनभने आज मेरो दिदीको पूजा छ। साथीहरू, मेरो दिदीको पूजा गर्न अति आवश्यक, अति जरुरी भएको हुनाले हामी, दिदी त यहाँ हुनुहुन्न, उता युकेतिर हुनुहुन्छ, तर पनि पूजा गर्न अति आवश्यक, अति जरुरी भएको हुनाले हामी दिदीको फोटो अनि कपडा राखेर पूजा गर्दैछौँ। सो म जाँदैछु माइत, अर्थात् दिदीको घरमा। अनि म बिहान उठेर अलिअलि नुहाएको जस्तो गरेँ। घाम उदाइसकेको हुनाले मेरो कोठामा घाम पनि छिरिसकेको छ। सो हामी अब आमा छोरी फटाफट हिँड्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला। हाम्रो पूजा सुरुवात हुन लाग्छ, हुँदैछ। गुरुबाबाले सुरुवात गर्दै हुनुहुन्छ, होइन गुरुबा?
हो हो, सुरु हुन लागेको छ बल्ल। तपाईँहरूले हेरिदिनु होला।
आजको पूजा के को बारेमा हो नि गुरुबा, भनिदिनुहोस् न।
आजको पूजा यो शुक्र फर्काउने।
हजुर,
शुक्र फर्काउने र नवग्रहको शान्ति गराउने।
शान्ति गराउने, नवग्रह शान्ति होस्, शुक्र पनि फर्कियोस्, कुनै पनि दुःख कष्ट नहोस्, होइन?
त्यही त, त्यही भनिदिनु होला।
मनमा लागेको खुल्दुलीहरू सबै मेटियोस्, होइन?
हो।
यो पूजाबाट। यो पूजा खास गरी
शुक्र फर्काइएको नवग्रहको भन्नु।
हजुर, शुक्र फर्काउनलाई हो यो पूजा।
उहाँको चाहिँ कपडा फोटोमा चाहिँ हामीले तयारी बनाएर राखिएको छ।
हजुर, यतापट्टि देखाइदिनु पर्यो नि त।
यो देखाइदिनु फोटो।
आजको पूजा चाहिँ हाम्रो दिदीको हो, खासमा मेरो त होइन, तर म नै कर्ता भएर बस्नुपर्छ होला है गुरुबा?
कर्ता भएर बसिदिनु पर्यो।
हजुर। ल, दक्षिणा पनि आइयो। दादा आयो यसले दिदी।
लु।
त्यो सानो मुख छैन के पर्दैन गुरुबा?
के?
त्यो सानोमा।
अब दुईटाले यही बाँडिदियो भयो नि त।
सबैमा राख्छ नि त अलिअलि, होइन? त्यो के हो फेरि त्यसमा पनि राख्ने?
त्यसमा ऊ दियो राख्ने हो।
ए हुन्छ। आजको मेन कर्ता हाम्रो दिदी, उहाँ युकेमा हुनुहुन्छ तर पनि नेपालमा पूजा हुँदैछ, होइन त गुरुबा?
हजुर।
दिदीको।
ओम आदिग्रह कलशं व्यापं विशस्वाहा पूजा। दिदीको चाहिँ शुक्र फर्काएको छ, दोस्रो पटक हो। उहाँलाई चाहिँ केही यसो चाहिँ पानी छर्किदिनु। ओम गणपते नमः, गणपते नमः, गणपते नमः। सुरपति, यो सुरपति ऐना काहीँ पनि चढाइदिनु होला, लड्डु चढाइदिनु होला,
यो सबै गणेशलाई हो गुरुबा।
नवग्रह शान्ति गरेको यहाँ इन्द्रै भन्दा आउँछ मेरो त।
दुरुस्त भयो पारे इन्द्रै।
पश्चिम शुक्र भएको हुनाले चाहिँ शुक्रको चाहिँ फर्काइएको, नवग्रह शान्ति गरिएको, यसको चाहिँ पूर्ण होस् परमेश्वर। यो चाहिँ अबिर उलिनुहोस् त दौजी।
उसको टुक्रो छैन त्यहाँ
छैन, उसको टुक्रो सक्यो।
पानी त्यो हातको पानी यसो गर्नु, अनि त्यो कुसै लिनुहोस्, अनि त्यो कुसै हातमा लिनुहोस्, पानी लिनु यहाँसम्म आउनुहोस्। हरिओम तस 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 विष्णु विष्णु अद्य इन्द्र कुमारी गुरुङ मनबहादुर गुरुङको चाहिँ शनि सत्ता, शनि ग्रह, राहु ग्रह, मङ्गल ग्रह, सूर्य चन्द्रमा नवै ग्रह शान्ति गरेको छ र उसको चाहिँ महिलाको चाहिँ शुक्र दोस्रो पटक शुक्र फर्काइएको हुँदा यसमा सबै ग्रह शान्ति भई उनलाई सुख शान्ति मिलोस्, हे परमेश्वर, बाधा अडचन केही नहोस्, सबै राम्रो होस् हे परमेश्वर भनेर चाहिँ यहीँ छोडिदिनुहोस्। म बहिनी हुँ, दिदीको चाहिँ र भिनाको चाहिँ ग्रह शान्ति गर्दा म चाहिँ कर्ता बसेर देव देवतालाई सबैलाई आह्वान गरी पितृलाई, नागलाई, देवी देउरालीलाई सबै सम्झेर काम राम्रो गरिदिएकी छु। बाधा अडचन केही नहोस्, सुख शान्ति मिलोस् हे परमेश्वर भनेर यसरी छरिदिनुहोस्।
कतिपल्ट?
ल आउनुहोस्, अब आफ्नो ठाउँमै चाहिँ फर्केर जानुहोस्। देव देवताहरू उनलाई सुख शान्ति मिलोस्, सबै कुरो राम्रो होस् भनेर चाहिँ भनिदिनुहोस्। ल नवै ग्रह शान्ति गर भवन्तु। धेरै त्यही शनिबार चाहिँ नौ अन्न, नौ ध्वजा, नौ सिक्का, फलफुल सहित भाग।
आजको पूजाको पहिलो कन्या है भुन्टी माया।
पहिलो कन्या पहिलो कन्यालाई पूजाको मालिकले कपडा पठाइदिनु।
हो नि,
म पहिलो कन्या बन्दैछु, भोलि म कपडा पठाउनु पर्छ।
कन्या खोज्न कता कता हिँड्नु पर्यो हामीलाई।
यो युट्युब च्यानलबाट मेसेज पठाएको छु मैले।
बजेलाई मेरो लागि युकेको कपडा लिएर पठाइदिनु बजे भने नानी।
है, किनकि म कन्या बनिदिएको भने युट्युब च्यानलबाट मेसेज गरेको थिएँ। है जानु, मलाई कपडा पठाइदिनु पठाइदिनु भन, न्यानो कपडा पठाइदिनु पठाइदिनु भन।
राम्रोसँग देखाइदिनु त, योलाई सबिता जस्तै छ नि त है।
यसरी बसौँ।
माथि माथि हेऱ्यो के माया तिमीले?
सानो यस्तो तल, ए बुत्ता, ए बुत्ता, ए बुत्ता,
माया यता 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 देख्यो देख्यो। आची चा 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 चा। हामी जाँदैछौँ दोस्रो कन्या खोज्नको लागि है, दोस्रो कन्या खोज्नको लागि। अब तिनवटा कन्यालाई दान गर्नुपर्छ भन्छ। हामीसँग कन्या पनि थिएन होइन, हामीसँग कन्या नभएको हुनाले हामी कन्या खोज्दै हिँडेछौँ। दोस्रो कन्याको खोजीमा छौँ अहिले हामी। शीतल होइन त, शीतल नगर टोलतिर खोज्दैछौँ हामी दोस्रो कन्या। फुर्सल न्यू एयरपोर्ट फुर्सल है। कन्या एउटा हराएको सूचना। अब हामी जाँदैछौँ तेस्रो कन्या खोज्नको लागि। ल फाइनली तेस्रो कन्याको घरमा आइपुग्यौँ हामी। नानी तेस्रो कन्याको घरमा आइपुग्यौँ हामी है। है बुन्टी नराम्री, कति नराम्री हो आमै। हाँसेन हाँसेन आची।
के मलाई खाम भनेर त
हाँस भन्। तिमी चाहिँ तेस्रो कन्या पर्यो माया।
नमस्ते नमस्ते।
ल ज्ञानी हुने।
नमस्ते
है।
नमस्ते।
कस्तो भिडियो रेकर्ड गरेको, हेक्का गरेको के?
ल। लु, ज्ञानी हुने है माया। ल, जु।
के गर्छ आमाले?
जु, जु, जु।
निमाला तोलो छ।
यसरी भए यति मात्रै गरेर हाँस्ने भनेर के? यति मात्रै के यसो गरेको भए?
बेल्ने म।
सानो। हा, देउ त हाँस्ने भयो। छड्के भएछ टिका। भगवान् हाँस्छ।
बेला।
Bye bye bye. गर्नु न, गर्नु न।
ल,
मात्र आजकल
बाजेले नातीलाई रुपा लाइदिँदै। कार्तिकको पुर्ने आज रुपा लाउने चलन छ हाम्रो गाउँतिर है। कार्तिकको पुर्ने र चैतको पूर्णिमा रुपा लाउने चलन छ। त्यसकारण बाजेले नातीलाई रुपा लाइदिँदै। के हुन्छ रे आजको दिनमा रुपा लायो भने?
जमानामा नयाँ कपडा फेर्न नसकेर।
ए, जमानामा नयाँ कपडा फेर्न नसकेर
नयाँ लाउनुपर्छ।
नयाँ लाउनुपर्छ भनेर एउटा रुपै भन्ने होइन, लाइदिउँ भन्ने हो। ए, है। हो।
जे गर्नुहोस्। अरू बेला फाइल।
डेजल नानीले पनि नयाँ कपडा लायो है त आज। एक हाम्रो डडुवा गाउँको परम्परा हो कि यो तर होइन। डडुवा गाउँमा म त एकदमै भन्न चाहन्छु, डडुवा गाउँमा चाहिँ त्यो हाम्रो संस्कार संस्कृतिहरू कति नै हराएको छैन के, जे होस्, यथावतै छ। 96 इयरको बाजेलाई त अब गाह्रो नै हुने भयो नि, होइन?
भयो दाजु? भएन, म गरिदिन्छु काम।
गाइज, फाइनली म घर आइपुगेँ। अनि आजको हाम्रो पूजा पनि एकदमै राम्रोसँग सम्पन्न भयो। म फेरि पनि भन्न चाहन्छु, दिदीको मनमा लागेको त्यो खुल्दुलीहरू एकदमै नष्ट भएर जाओस्। 9 दश ग्रहहरू छ भने पनि शान्त भएर जाओस्, कुनै पनि दुःख कष्टहरू नआओस् दिदी र भेनाको जीवनमा। आजको मेन कर्ता चाहिँ म नै थिएँ भन्नुपर्छ हैन, हजुरहरूले पनि देखिसक्नु भएको छ। दिदी नेपालमा नभएको कारणले दिदीको सम्पूर्ण पूजापाठ मैले नै गरेँ कर्ता भएर हैन। अनि तिनवटा कन्यालाई टिका लगाएर दान दक्षिणा गर्नुपर्छ भन्नुभएको थियो गुरुबाले। त्यही अनुसारले हामी कन्याहरूलाई पनि खोजेर टिका दक्षिणा दिइसक्यौँ। सो पूजा एकदमै राम्रो तरिकाले सुसम्पन्न भयो। अनि मैले रूपा पनि लगाइसकेको छु। कस्तो छ भने हाम्रो माइततिरको चलन कस्तो छ भने साथीहरू, कार्तिकको पुण्य र चैतको पुण्यमा एउटा रूपा लाउने चलन छ कि पहिलेबाट चलिआएको, मैले थाहा भए अनुसारले पहिलेबाट मेरो बाबा आमाले चैतको पुण्य र कार्तिकको पुण्यमा यस्तो रूपा लगाइदिनुहुन्छ कि। यसको यो रूपा लाउने उद्देश्य, यो रूपा लाउने कारण के हो भनेर मैले बाबासँग सोधेको थिएँ हैन। बाबाले के भन्नुभयो भने, पहिला पहिला भनौँ न, पहिला पहिला अब गाउँमा त नयाँ कपडा लाउन सक्दैन नि त, अनि चैतको पुण्य र कार्तिकको पुण्यमा नयाँ कपडा लाउन नसके पनि नयाँ कपडाको सट्टामा यो नयाँ धागोको रूपा लाउने जुन चलन रहेछ हैन, त्यो अब नसकेपछि त कपडा किनेर लाउन नसकेपछि त रूपै भन्ने नयाँ लाएको, नयाँ फेरेको राम्रो हो रे। सो कार्तिकको पुण्य र चैतको पुण्यमा लाएको राम्रो पनि हुन्छ नि त। सो हामीले लगाइसक्यौँ। अनि के पनि भन्नुभयो भने मेरो बाबाले, मान्छेहरूले पनि रूपा लाउनुहुन्थ्यो अरे, अनि गाईबस्तुहरूलाई पनि त्यो दाम्लो फेरिदिन्थ्यो अरे के, कार्तिकको पुण्य र चैतको पुण्यमा दाम्लो फेरिदिन्थ्यो अरे। अब यति धेरै गाई, भेडा, बाख्रा, भैँसी छ भने अब सम्पूर्णलाई त लगाइदिन सक्दैन नि त। तिनीहरूको मुली जुन छ त्यो मुलीलाई मात्रै लगाइदिने त्यस्तो चलन थियो अरे हैन। सो कस्तो लाग्यो हजुरलाई आजको भिडियो, कमेन्ट गरिदिनु होला प्लिज। र मेरो कतिपय ठाउँमा गल्ती कमजोरीहरू हुनसक्छ होला, किनभने मैले पहिला पनि भनिसकेँ हजुर, त्यति विधि प्रोफेसनल युट्युब त होइन, सो गल्ती कमजोरीहरू त भइ नै हाल्छ। हजुरले कहाँनिर कसरी सुधार्नुपर्छ भन्ने कुरा पनि प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।